जय मसीह सबैजनालाई। ग्रेट होप नेपाली चर्चको अनलाइन सेवामा तपाईहरूलाई स्वागत छ। आज हामी परमेश्वरको वचन सुन्नेछौँ लिभिङ फेथ नेपाली चर्च बेङ्गलोरका सिनियर पास्टर साथै नेपाली क्रिस्चियन युनाइटेड फेलोसिप बेङ्गलोरका भाइस प्रेसिडेन्ट पास्टर रोशन राई ज्यूबाट।
सबैजनालाई जय मसीह। म पास्टर रोशन र विशेष गरी तपाईँको समक्ष परमेश्वरको वचनबाट केही एक दुईवटा शब्द बोल्न गइरहेको छु र आज मेरो वचनको शीर्षक छ प्रार्थना। प्रार्थना के हो? प्रार्थना हामीले किन गर्नुपर्ने? तपाईँको समक्ष म परमेश्वरको वचन पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 16, 17 अनि 18 पढ्न गइरहेको छु। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। सुरुमा भनेको छ सधैँ आनन्दित रहो, अनि थर्डमा भनेको छ सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। अनि बीचमा भनेको छ निरन्तर प्रार्थना गरिरहो, निरन्तर प्रार्थना गरिरहो। हामी परमेश्वरमा विश्वास गर्नेहरू र येशू ख्रीष्टलाई पाएका मानिसहरूले चाहिँ किन चाहिँ निरन्तर प्रार्थना गरिरहनु पर्ने र यो विषयमा म तपाईँहरूलाई भन्न गइरहेको छु, तपाईँको समक्ष राख्न गइरहेको छु। पहिलो बुँदा, प्रार्थना किन गरिरहनु पर्ने? किनभने प्रार्थना चाहिँ परमेश्वरसँगको बातचित हो। परमेश्वरसँगको घनिष्ठताको सम्बन्ध हामीसँग छ छैन भन्ने कुरो चाहिँ केले देखाउँछ? प्रार्थना। जसले प्रार्थना निरन्तर गरिरहन्छ त्यो व्यक्तिको परमेश्वरसँग घनिष्ठताको सम्बन्ध छ भन्ने प्रमाण निस्किन्छ। जसरी हामीले हेर्छौँ भनेदेखिलाई हाम्रो पनि थुप्रै साथीभाइ हुन्छ। थुप्रै साथीभाइमा कोही कोहीसँग मात्रै हाम्रो इन्टिमेट रिलेसनसिप हुन्छ। जोसँग हाम्रो घनिष्ठ सम्बन्ध हुन्छ त्यो व्यक्तिसँग हाम्रो बातचित भइरहन्छ, भेटघाट भइरहन्छ। अरूसँग पनि हाम्रो सम्बन्ध राम्रै हुन्छ, तर सम्बन्ध गहिरो हुँदैन, सम्बन्ध घनिष्ठ हुँदैन। र कोही कोहीसँग मात्रै हाम्रो घनिष्ठ सम्बन्ध। अनि घनिष्ठ सम्बन्ध चाहिँ कसरी प्रमाणित हुँदछ भन्दाखेरि, किनभने हामी त्यो व्यक्तिहरूसँग भेटिरहन्छौँ, बातचित गरिरहन्छौँ, आउजाउ गरिरहन्छौँ। त्यसरी नै प्रार्थना पनि परमेश्वरसँग बातचित हो अनि प्रार्थनाले चाहिँ परमेश्वरसँग घनिष्ठको सम्बन्ध छ भन्ने कुरो देखाउँदछ। दोस्रोमा, प्रार्थना चाहिँ विश्वासीको लागि सबैभन्दा ठुलो शक्तिशाली हतियार हो। विश्वासीहरूको लागि चाहिँ प्रार्थना चाहिँ सबैभन्दा ठुलो शक्तिशाली हतियार। जब संसारको शक्ति बेकाम हुन्छ, जब संसारको ज्ञान बुद्धिले काम गर्न छोड्छ, त्यति बेला जब हामी विश्वासले प्रार्थना गर्छौँ तब त्यहाँ परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। तेस्रोमा, प्रार्थनाले सबै कुरालाई बदलाउँदछ। Prayer changes everything. र अब म बाइबलबाट एक दुईवटा शब्दहरू, उदाहरणहरू म तपाईँलाई दिन चाहन्छु। याकुबको पुस्तक 5 अध्यायको 16, 17 र 18 म पढ्न चाहन्छु। याकुब 5 को 17 अनि 18, त्यहाँ के लेखेको छ? एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरेर आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। मेरो प्रियहरू, एलिया पनि तपाईँ अनि म जस्तो स्वभाव भएका मानिस थिए, तर जब एलियाले भक्तिसाथ प्रार्थना गरे 3.5 वर्ष पानी परेन। फेरि जब एलियाले भक्तिसाथ प्रार्थना गरे पानी परे 3.5 वर्षको बादमा, अनि भूमिले उब्जन दिन थाल्यो। एलियाले जब प्रार्थना गर्यो शक्तिशाली काम भयो। अनि एलिया पनि तपाईँ अनि म जस्तो स्वभाव भएका मानिस थिए। जब हामी प्रार्थना गर्छौँ नि शक्तिशाली त्यहाँ काम हुँदछ। अनि एलियाकै बारेमा जब हामी पहिलो राजाको पुस्तक 18 अध्यायको 37देखि 39 हामी पाउँछौँ भनेदेखिलाई त्यहाँनिर एउटा घटना घटेको छ। एलिया अनि झुटा बालदेवताको झुटा अगमवक्ताहरू मिलेर चाहिँ एउटा च्यालेन्ज भएको छ, कसको परमेश्वर चाहिँ शक्तिशाली, कसको परमेश्वरले उत्तर दिने। अनि त्यहाँ एउटा विधि बनाउँछ अनि बालदेवताका अगमवक्ताले पुकार गर्न थाल्छ, तर आकाशबाट स्वर्गबाट कुनै उत्तर आउँदैन। तब फेरि एलियाले के भन्छ, लु अब तिमीहरूको पालो सिद्धियो, अब मेरो पालो। जब एलियाले प्रार्थना गर्न थाल्छ परमेश्वरसँग, तब परमेश्वरले स्वर्गबाट एलियाको प्रार्थनाको उत्तरमा आगो खसाइकन त्यो वेदीलाई सबै जलाइदिन्छ। मेरो प्रियहरू, प्रार्थना चाहिँ शक्तिशाली हतियार हो अनि प्रार्थनाले चाहिँ सबै कुरालाई बदलाउँदछ। हामी प्रार्थना गर्न कहिले पनि नछोडौँ। अर्को घटनाको बारेमा म तपाईँलाई बताउन चाहन्छु। तपाईँले जब हेर्नुहुन्छ प्रेरितको पुस्तक 16 अध्यायको 25 अनि 26, त्यहाँनिर पावल अनि सिलास झेलखानमा हुन्छ। अनि जब उनीहरूले प्रार्थना गर्दछ मध्यरातमा, त्यति बेला झेलखानको बन्धनहरू तोडिन्दछ है। अनि अर्को हामी के पाउँछौँ भन्दाखेरि कहाँनिर जब प्रेरितको पुस्तक 12 अध्यायको 5देखि 15सम्म तपाईँले पढ्नुहुन्छ भने जब पत्रुस झेलखानमा हुन्छ त्यति बेला मण्डलीहरूले जोडसँगले प्रार्थना गरिरहेको हुन्छ। त्यति बेला परमेश्वरले स्वर्गदूत पठाइकन जेलबाट पत्रुसलाई निकालेर ल्याउँछ है। प्रार्थना चाहिँ सबैभन्दा ठुलो शक्तिशाली हतियार हो। अनि जब हामी याकुब 5:16 पद पाउँछौँ, पढ्छौँ भने त्यहाँ के लेखेको छ? धर्मीजनको प्रार्थनाले चाहिँ शक्तिशाली र प्रभावशाली काम हुँदछ। हालेलुया। र मेरो प्रियहरू, म तपाईँलाई यस घडी म एन्करेज गर्न चाहन्छु, हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले प्रार्थना गर्न कहिले पनि नछोडौँ, किनभने प्रार्थना चाहिँ परमेश्वरले हामीको लागि दिनुभएको ठुलो शक्तिशाली हतियार हो। परमेश्वरसँगको बातचित गर्ने तरिका नै प्रार्थना हो अनि प्रार्थनाले सबै कुरालाई बदलाउँदछ। तपाईँको वरिपरि सायद बन्धनहरू होला, जब तपाईँले निराश नभइकन, हताश नखाइकन जब परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, परमेश्वरले त्यहाँ मिराकल गर्नै हुन्छ। के हाम्रो परमेश्वर बदलिनु भएको छ? बदलिनु भएको छैन। हामी बाइबल पढ्छौँ, तर बाइबललाई हामीले दन्ते कथा जस्तो मात्रै पढ्छौँ, हामीले त्यसलाई व्यवहारमा चाहिँ उतार्दैनौँ। मेरो प्रियहरू, बाइबललाई सुनेर मात्र, वचन सुनेर मात्र काफी छैन, त्यसलाई हामीले व्यवहारमा उतार्नु चाहिँ असल हो। परमेश्वर हिजो आज सधैँभरि एक समान हुनुहुन्छ भन्ने कुरो हिब्रू 13:8ले प्रत्यक्ष रूपमा बताइदिएको छ र उहाँको शक्ति बदलेको छैन। जुन परमेश्वरले एलियाले प्रार्थना गर्दा उत्तर दिनुभयो पानीद्वारा, आगोद्वारा, पौल अनि सिलासले प्रार्थना गर्दा परमेश्वरले उत्तर दिनुभयो, मण्डलीले प्रार्थना गर्दा उत्तर दिएर पत्रुसलाई झेलखानाबाट परमेश्वरले निकाल्नुभयो। त्यसरी नै परमेश्वर जब तपाईँ नि मैले प्रार्थना गर्छौँ नि, परमेश्वरले उत्तर दिने हुन्छ। आइजाया 59:1 के लेखेको छ? आइजाया 59:1 के भनेको छ? कि मेरो हात तिमीहरूलाई बचाउन नसक्ने गरी छोटो भएको छ? कि मेरो कान तिमीहरूको प्रार्थना सुन्न नसक्ने गरी बाक्लो भएको छ? मेरो प्रियहरू, परमेश्वर बदल्नु भएको छैन, उहाँको शक्ति बदलेको छैन, उहाँको राज्य बदलेको छैन। अनि उहाँको प्रतिज्ञाले आज हामीलाई अझ पनि भन्दछ, मलाई पुकार, म तँलाई जवाब दिनेछु, माग, म तँलाई दिनेछु। मेरो प्रियहरू, परमेश्वरलाई माग्ने र परमेश्वरलाई पुकार्ने एउटा तरिका छ, त्यो चाहिँ के हो? प्रार्थना। प्रार्थना गरौँ मेरो प्रियहरू। तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको समाजमा, तपाईँको देशमा केही शक्तिको कुरा तपाईँले देख्न चाहनुहुन्छ भनेदेखिलाई प्रार्थना गर्नु जरुरत छ। प्रार्थना नगरिन्जेल प्रभुले उत्तर दिनुहुन्न। यो नसम्झौँ प्रभुले देख्नुभएको छ, सबै कुरा जान्नुहुन्छ, प्रार्थना किन गर्नु? त्यो मूर्ख हो, त्यसलाई चाहिँ मूर्ख सोच भन्छ। यदि प्रार्थना नगरी परमेश्वरले उत्तर दिनु भनेदेखिलाई सायद उद्धार र मुक्तिको काम उहिले नै संसारमा भइसक्थ्यो होला। तर जब तपाईँ मैले प्रार्थना गर्छौँ तब चाहिँ परमेश्वरले शक्तिशाली काम गर्नुहुनेछ। आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। म फेरि पनि भन्न चाहन्छु, अन्तमा निरन्तर प्रार्थना गरिरहँ, प्रे विदाउट सिजिङ। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। जय मसीह।